ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। हामीले पहिला ब्रह्मज्ञान प्राप्त गर्ने तरिकाको बारेमा अलिकति चर्चा गरेका थियौँ, त्यसलाई अलिकति थोरै दोहोऱ्याइन्छ। एकान्त स्थितिरिन्द्रियो परमणे हेतुर्दमचेतसः। एकान्तमा बस्नुको अर्थ इन्द्रियहरूलाई दमन गर्नु हो। इन्द्रिय दमन कसरी हुन्छ भन्दाखेरि एकान्तमा बस्दाखेरि जहाँ विभिन्न प्रकारका विषयहरू, पञ्च ज्ञानेन्द्रियका विषयहरू, पञ्चकर्मेन्द्रियका विषयहरू अगाडि आउँदैनन्, त्यो एकान्तमा बसेपछि अगाडि आउँदैनन्। त्यसैले उसका इन्द्रियहरू स्वतः दमन हुन्छन्। इन्द्रिय दमन भइसकेपछि चित्त पनि त्यहाँ जाँदैन। अब त्यही विषय देखेरै जानुपर्ने थियो, चित्त पनि विषय नभएपछि ती चित्त पनि विषयमा जाँदैनन्। समरोधे करणम समेन विलयम यायादहम वासना। जब चित्त पनि त्यहाँ जाँदैन भने अब विषयको वासना पनि बन्दैन। वासना नबनेपछि वासना नै छैन। कति धेरै काम भइसक्यो एकान्तमा बसेको, कति धेरै इन्द्रिय दमन हुन्छ, चित्त निरोध हुन्छ, चित्त विषयमा जाँदैन, निरोध गर्छ, चित्त विषयमा जाँदैन, बहिर्मुखी हुँदैन। नभएपछि विषयको वासना बन्दैन। अब विषयको वासना नभएपछि तेनानन्द रसानुभूति रचला ब्राह्मी सदा योगिन। ऊ के हुन्छ भन्दाखेरि नित्य निरन्तर ऊ अब त्यो ब्राह्मी स्थितिमा पुग्दछ, अखण्ड आनन्दलाई प्राप्त गर्दछ। तस्मात् चित्त निरोध एव सततं कार्यं प्रयत्नं मुने। त्यो व्यक्ति मुनि हुन्छ। अब उसले के भन्छ, उसले चाहिँ नि आफ्नो चित्तलाई समाहित गर्ने बित्तिकै ऊ मुनि बन्दछ, उसलाई मुनि भनेर भनिन्छ। त्यसैले चित्तलाई निरोध गर्नुपर्छ। चित्तलाई निरोध गर्नुको नाम नै के हो? वासना क्षय गर्नु हो। वासना क्षय हुने बित्तिकै उसलाई आनन्दको वर्षा हुन थाल्दछ। अब वाचं नियच्छात्मनि तं नियच्छ बुद्धौ धियं यच्छ च बुद्धिसाक्षिणी तमुचापि पूर्णात्मनि निर्विकल्पे विलाप्य शान्तिं परमां भजस्व। अब हाम्रा इन्द्रियहरू जति छन्, वाणीहरू त्यो चञ्चल गराउने, त्यो ब्राह्मी स्थितिमा बस्न नदिने के के छन् त भन्दाखेरि पहिला त हाम्रो वाणी बोलिरहन्छौँ, हामी विभिन्न किसिमका वाणीहरू बोलिरहेका हुन्छौँ। चाहिने कुरा नि बोल्छौँ, नचाहिने कुरा जुन वाणी नबोल्दाखेरि पनि चल्थ्यो त्यस्ता वाणी पनि हामी बोल्ने गरेका हुन्छौँ। अनावश्यक, आवश्यक चाहिँ होइनन्, तर बोलिरहेका चाहिँ हुन्छौँ। आफूले बोलेको कुरो आफूलाई थाहा हुँदैन, हामीलाई आफूले बोलेको कुरो आफूलाई थाहा हुँदैन के बोलिरहेको छु भन्ने कुरो। जुन कुरो नबोल्दा पनि चलिरहेको हुन्छ, व्यवहार जीवन चलिरहेको हुन्छ, त्यो पनि बोलिरहेकै हुन्छौँ। त्यसैले यो वाणी जो हो, यो वाणीलाई मनमा लगेर लय गराइदिनुपर्छ, मनको जिम्मा लगाइदिने। वाणीले बोलिरहने होइन, अब मनले बोल्ने, मनले चिताउँछ। अब मनको चाहिँ अब गति अलि बढ्छ, यसो वाणी चुप्प भयो, वाणीले गर्ने कामहरू मनले गर्न थाल्यो। अब कोही मान्छे एक्लै भयो भनेदेखि पनि एक्लै छ, कोही मान्छे पनि छैन उसको साथी भने पनि ऊ एक्लै कुरा गरिरहेको हुन्छ, बोलिरहेको हुन्छ।
यहाँ जान्छु, यसो गर्छु, उसो गर्छु, फलानालाई यसो भेट्छु, यसो भन्छु, यसो भनेर म यसो गर्छु भनेर एक्लै कुरा गरेर हिँडेको हुन्छ। जुन कुरो त्यसले गर्नु आवश्यकै छैन। त्यसैले वाणीलाई मनमा गएर लगेर लीन गर्ने हो। अनि मन छ, अब वाणी त बन्द भयो, वाणी चुप्प लगाएर बन्द गऱ्यौँ, मनमा लय लय गरिदियौँ हामीले। अब मन त शान्त छैन फेरि। अब मन त अब मनको आफ्नो काम पनि छँदैछ, सङ्कल्प विकल्प, त्यसमाथि पनि अब यो वाणीको पनि यसलाई थपियो, अझ झन् बढी चञ्चल हुन्छ मन। त्यो मनलाई लगेर बुद्धिमा लगेर लय गरिदिनुपर्छ। बुद्धिमा लगेर लय गर्नु भनेको के हो? बुद्धि त निश्चय गर्ने, बुद्धिको काम त निश्चय गर्नु हो। कुन चाहिँ वस्तु बोल्न ठिक हो, कुन चाहिँ वस्तु बोल्न बेठिक हो, कुन चाहिँ वस्तु सङ्कल्प गर्नु ठिक हो, कुन चाहिँ वस्तु सङ्कल्प गर्न ठिक होइन भनेर छुट्याउने काम बुद्धिले गर्छ। बुद्धिले निश्चय गरिसकेपछि त्यही बुद्धिले ठिक हो भनेर ठम्याइसकेपछि त्यही मात्रै सङ्कल्प गर्नुपर्छ, अरू सङ्कल्प गर्नु हुँदैन। अनावश्यक कुराहरू मनले कल्पना गरिरहनु हुँदैन, चिताइरहनु हुँदैन। यो चिताउँदाखेरि मलाई खराब हुन्छ, यसले खराब वासनाहरू बढ्छन् यसमा भन्ने हामीमा यस्तो हुन्छ। खराब वासना नआओस्। चित्तले चिन्तन गर्यो भने पनि वासना बढ्छ। वस्तु देखेर मात्रै होइन, वस्तुलाई देखेर वस्तु भोग गरेर वासना बन्ने होइन। चित्तले चितायो मात्रै, वस्तु देखा पनि छैन, हाम्रो अगाडि त्यो वस्तु पनि छैन, चित्तले चितायो, सम्झ्यो, सम्झ्यो भने त्यो सम्झिने क्रम उसको डिपली हुँदै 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 गयो भनेदेखि त्यसैबाट वासना बन्छ। अब वासना यति खतरनाक छ, हेर्नुहोस्। विषय देखा छैन, विषयमा स्पर्श पनि भएको छैन, विषयको भोग पनि भएको छैन, तैपनि के त चित्तले त्यसलाई चिन्तन गरे हुनाले त्यो चिन्तनको धाराले गर्दाखेरि त्यो वासना बन्दछ। अब तपाईँहरूले आफैले कयौँ विचार गर्नुभएको होला, मनले चिताएको बेलामा कस्ता कस्ता कुराहरू आइरहेका हुन्छन्, जुन कुरो असम्भव कुराहरू पनि सम्भव भएर देखाइरहेका हुन्छन्। यसैले मनलाई बुद्धिमा लगेर निरोध गर्नु, बुद्धिले चाहिँ नि यो चिताउनु ठिक छ, यो चिताउनु ठिक छैन भनेर निश्चय गर्ने काम बुद्धिले गर्छ। चिताउने हुने कुरा चिताउने, अरू नचिताउने। बोल्नुपर्ने आवश्यक छ भने बुद्धिले ठम्याएपछि बोल्ने, नत्र भने नबोल्ने। यसरी वाणीको पनि निरोध हुन्छ, मनको पनि निरोध हुन्छ। अब बुद्धि आयो, अब बुद्धि पनि जड वस्तु हो। बुद्धिलाई कहाँ लाने भन्दाखेरि बुद्धिलाई चाहिँ साक्षी जो कुटस्थ हो, आत्मा हो, आत्मामा लगेर लय गरिदिने हो बुद्धिको साक्षी, बुद्धि साक्षीलाई, बुद्धिको साक्षीलाई, बुद्धिलाई चाहिँ कहाँ लाने भन्दाखेरि आत्मामा लगेर मिलाइदिने यसलाई, त्यो चैतन्यमा, चेतनमा बुद्धि गरेर लय गराइदिने, चिन्मय भन्दछ। बुद्धि पनि चिन्मय हुन्छ, बुद्धि पनि शान्त हुन्छ, सङ्कल्प विकल्प रहित हुन्छ। अब हुने बित्तिकै यो बुद्धिको जो साक्षी हो चेतन, जसलाई हामी कुटस्थ पनि भन्ने गर्छौँ, बुद्धिवृत्तिको साक्षीको रूपमा रहेको छ नि चेतन। प्रतिबोध, यसलाई शास्त्रले के बतायो भन्दाखेरि प्रतिबोध विदितम मतम अमृतत्वम हि विन्दते आत्मना विद्यते वीर्यम विद्यया विन्दते मृतम। उपनिषदमा यस्तो आउँछ कि यो प्रतिबोध विदित मतम, एउटा वस्तुलाई चितायो, जानिरहेको छ, थाहा पाउनेवाला भित्र बसिरहेछ, मनले त्यसलाई चाहिँ त्यो अर्को वस्तु चिताउन गयो, चिताउन जाँदाखेरि बुद्धिले के भन्यो भने यो त तैँले नराम्रो चिताइछस्, राम्रो चिताउनु पर्छ, नराम्रो चिताउनु हुँदैन भनेर नियन्त्रण गरिदियो, त्यो चिताउन छोडिदियो। अब राम्रो कुरो चिताउन थाल्यो, चिताउन राम्रो कुरा चिताउन थाल्यो, त्यो राम्रो कुरा पहिलाको चिताएको कुरालाई पनि थाहा पाइरहे, अब अहिले अर्को विषयमा जानलाई पनि थाहा पाइरहे, र अब त्यो जान हुँदैन, अब राम्रो कुरा चिताउनु पर्छ भनेर राम्रो कुरा चिताएको कुरा पनि थाहा पाइरहे। थाहा पाउनेवाला चाहिँ साक्षी हो।
यो साक्षी हो। यसलाई के भन्छ? कुटस्थ भन्छ। कुटस्थ साक्षी हो। यो साक्षी चाहिँ कस्तो छ भन्दाखेरि ब्रह्मभन्दा भिन्न होइन, यो चाहिँ बाहिर वस्तु भएको हुनाले मात्र यसलाई साक्षी भनेको हो, नत्र यो ब्रह्म नै हो। यो कुटस्थ साक्षीलाई के भने निर्विकल्प स्वरूप भएको ब्रह्म लएर लय गराइदिनुपर्छ हामीले। ब्रह्म लय गराएपछि अब साक्षी पनि रहँदैन, ऊ त ब्रह्म मात्र बाँकी रहन्छ। अब शुद्ध चिन्ह मात्र, चेतन मात्र, चैतन्य स्वरूप चिन्ह मात्र रहन्छ, चिन्ह मात्रमा रहन्छ र के हुन्छ, उसलाई अत्यन्त आनन्द हुन्छ। अब आनन्ददेखि अरू दुःख दिने वस्तुहरू, टेन्सनका कुराहरू अरू केही पनि आउँदैनन्, केवल आफू मात्र बसिरहन्छ, ऊ होस स्वरूपमा बसिरहेको हुन्छ, परम शान्तिलाई अनुभव गरिरहेको हुन्छ। यसैलाई राजा परीक्षितलाई सुखदेव स्वामीले त्यो ब्राह्मी भावमा, ब्राह्मी स्थितिमा राख्नको लागि के भन्नुभयो? अहमको उद्देश्य गर्नुभयो र ब्रह्मको प्रतिपादन गर्नुभयो। ब्रह्मको उद्देश्य गरेर अहमको प्रतिपादन गरेर देखाइदिनु भयो प्रत्यक्ष रूपमा। अहम भनेको म, म त सबैलाई अपरोक्ष छ कि म परोक्ष हो भन्नुहोस् त? मको त सबैलाई अनुभव छ नि त, अहिले हामी सबैलाई अनुभव छ, सबैलाई अनुभव भइरहेको हुनाले यो अपरोक्ष हो, अहम अपरोक्ष हो। ब्रह्म परोक्ष होला, अहिलेसम्मलाई नबुझिसकेका हुनाले ब्रह्म परोक्ष होला, ब्रह्म कहाँ होला, बाहिर होला, व्यापक होला, कहाँ होला होला, तर अहम भएर म भएर जो भनेको छ, म त सधैँभरि अपरोक्ष नै छु। त्यसैले अहम ब्रह्म, अहमको उद्देश्य गरेर ब्रह्मको प्रतिपादन गरेको हुनाले म त ब्रह्म पो रहेछु म भनेर अन्तःकरणावच्छिन्न चेतनलाई भनेको हो, कूटस्थ साक्षीलाई भनेको हो। यो कूटस्थ साक्षी बुद्धिवृत्तिको साक्षी जसलाई भनिन्छ, कूटस्थ जसलाई भनिन्छ, साक्षी जसलाई भनिन्छ हो, यसैलाई के भने अहमहरू भनेको हो। शरीर इन्द्रिय मन बुद्धि आदिलाई होइन। शरीर इन्द्रिय मन बुद्धिको सङ्घात जो यो पाइतालादेखि शिरसम्मको जो शरीर छ, थुल शरीर, सूक्ष्म शरीर, यी कुनै पनि म होइन। म त भित्रको चेतन तत्त्व म हुँ, जुन चेतन जसलाई चाहिँ आत्मा भनिन्छ, अहम भएर पुकारिन्छ। अहम भनेको म त सधैँभरि अपरोक्ष नै छु नि, कहिले परोक्ष भएको छ त म? फरक अरूले भन्दै भएर मैले पत्याएको होइन, म छु भन्ने त बोध त म आफैलाई भइरहेछ, हरेक क्षण भइरहेको छ। थाहा पाएदेखि बिउजेदेखि जुनसुकै बेला पनि म छु भन्ने बोध भइरहेको हुन्छ। त्यसैले अहम यहाँ विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि ब्रह्म अथवा ईश्वर पनि भनिन्छ यसलाई, यसको पनि एउटा गुनासो छ। जीव तपाईँ आफू आत्मा हो, यसको पनि गुनासो छ। दुईटाको गुनासो। ब्रह्मको गुनासो के भन्दाखेरि म चाहिँ त्यो जीवात्माको अन्तःकरणभित्र बसेको छु चेतन रूपमा, तर त्यसले मलाई टाढा ठान्दछ, मलाई धेरै टाढा ठान्छ, कहाँ हो कहाँ हो, कहिले वैकुण्ठमा छ भन्छ, कहिले कैलाशमा छ भन्छ, कहिले कहाँ छ कहिले कहाँ छ भनेर भन्छ, मलाई टाढा देख्यो यसले। ईश्वरको गुनासो यो हो, ब्रह्मको गुनासो यो छ। अनि जीवको गुनासो चाहिँ म व्यापक हुन पाइनँ, परिच्छिन्न भएर बस्नु परेको छ मलाई भन्ने यो जीवको पनि गुनासो रहिरहेको छ। यो दुईटाको गुनासोलाई नाश गर्नलाई सुखदेव स्वामीले राजा परीक्षितलाई अहम ब्रह्म परमधामको ल्याउनु भयो श्लोक। अहमको उद्देश्य गरियो र ब्रह्मको विधान गरियो। अहम भनेको म अपरोक्ष रूपमा जो मलाई अनुभव भइरहेको छ त्यो म को त? हे ब्रह्म नै हो। म ब्रह्म भएपछि ब्रह्म त व्यापक वस्तु हो। अब परिच्छिन्न भयो त आत्मा आफू परिच्छिन्न भयो त यो हुँदैन। किन हुँदैन भनेपछि अहम त ब्रह्म हो, अहम ब्रह्म, म त ब्रह्म हुँ। ब्रह्म व्यापक भएको हुनाले म पनि व्यापक हुँ, किनकि मैले आफूलाई ब्रह्म भनेर मानेको छु। आफूलाई ब्रह्म भनेर मान्ने बित्तिकै जीवको परिच्छिन्न भाव समाप्त भयो, परिच्छिन्न हुँदैन। अब ब्रह्म भएर मानिसपछि सर्वज्ञ पनि भयो, सर्वशक्तिमान पनि भयो, यो व्यापक पनि भयो यो। अब ब्रह्माहम, अब ब्रह्मलाई उद्देश्य गरेर के को विधान गरियो त भन्दाखेरि ब्रह्माहम अहम मको विधान गरियो। ब्रह्मको उद्देश्य गरेर मको विधान गरियो। ब्रह्म चिनाउन खोज्दाखेरि कहाँबाट टुङ्ग्याइदियो के हो त ब्रह्म भने भन्दाखेरि त म भनेर आत्मालाई चिनाइयो। त्यस कारणले ब्रह्माहम, त्यो ब्रह्मलाई म भनेर मानिसकेका हुनाले, ब्रह्मको उद्देश्य गरेर अहमको प्रतिपादन गरेका हुनाले ब्रह्मको जो परोक्ष भाव थियो, मलाई टाढा ठान्यो यसले भन्ने जुन भान थियो, उसलाई आत्मा म नै हुँ भने हुनाले म त सधैँभरि अपरोक्ष नै छु। त्यस कारणले ब्रह्म पनि अपरोक्ष नै हुने भयो। ब्रह्म कहिल्यै परोक्ष हुँदैन। अब अत्यन्त गहिरो कुरा आएको छ, बुझ्नुभयो कि बुझ्नु भएन? ईश्वरको गुनासो पनि समाप्त भयो, जीवको गुनासो पनि समाप्त भयो, जीवात्मा र परमात्माको एकता पनि भयो, ब्रह्मस्वरूपमै स्थित हुन्छ यो। अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम एवं समीक्षणात्मानम् आत्मन्याधाय निष्कले। श्रीमद् भागवतमा यो कुरा बताउनु भयो सुखदेव स्वामीले राजा परीक्षितलाई। मको उद्देश्य गरेर ब्रह्मको विधान गरियो, म त ब्रह्म रहेछु। ब्रह्मको उद्देश्य गरेर अहमको विधान गरियो, ब्रह्म त म रहेछु, म ब्रह्म रहेछु, ब्रह्म नि ब्रह्म चाहिँ म रहेछु। यो दुईटामा कुनै भिन्नता छैन। अब दुईटाको भिन्नता नभएपछि एउटै भए, एउटै भएपछि अब परोक्ष भन्ने भान कहाँ हुन्छ र? परोक्ष हुँदैन, ईश्वरको परोक्ष भन्ने भानै हुँदैन, त अपरोक्ष हुने भयो, आफ्नै स्वरूपमा अनुभव स्वरूपमा आउने भयो। जीवको पनि म स्वतन्त्र छैन, परतन्त्र छु, म अल्पज्ञ छु, थोरै मात्रै जान्दछु, अल्पशक्तिमान छु, शक्ति मेरो धेरै छैन भन्ने जो यो गुनासो थियो यो भान, यो पनि ब्रह्म भएर मानिसकेपछि यसो सारा यसो जीवको पनि सारा उपाधिहरू आफूलाई परिच्छिन्न मानेको, अल्पज्ञ मानेको यो पनि हट्यो। अब ऊ त व्यापक स्वरूपमा मिल्छ यसरी, ऊ ब्रह्म नै के हुन्छ, एउटै हुन्छ। एउटै भइसकेपछि उसलाई के हुन्छ, परम शान्तिको अनुभव हुन्छ। अब मन पनि छैन। अब त्यो ब्रह्माका वृत्ति हुने बित्तिकै ब्रह्माका अहम त्यो जीवात्मा र परमात्माको बोध कुन बेला हुन्छ? ब्रह्माका वृत्तिको उदय भएपछि। जब यो उदय हुन्छ, उदय हुने बित्तिकै ब्रह्माका वृत्तिको उदय हुने बित्तिकै ब्रह्माका वृत्ति रूपी ज्ञानले ब्रह्म विषयक अज्ञानलाई नाश गर्छ, अरू केही गर्दैन। यो त वृत्ति हो नि त, अन्तःकरणको वृत्ति हो नि त। ब्रह्माका वृत्ति पनि अन्तःकरणकै वृत्ति हो। अन्तःकरणको वृत्ति भएको हुनाले यो वृत्तिरूपी ज्ञान पनि नष्ट हुन्छ। अब कसरी नष्ट हुन्छ भन्दाखेरि वृत्तिरूपी ज्ञानले ब्रह्म विषयक अज्ञानलाई नाश गर्छ। अज्ञानलाई नाश गर्ने बित्तिकै अज्ञानको कार्य अन्तःकरण हो, अन्तःकरण बन्नै पाउँदैन, किनकि यही वृत्तिरूपी ज्ञानले अज्ञानलाई नाश गरेपछि त अज्ञान छैन। अज्ञान नभएपछि अज्ञानको कार्य अन्तःकरण छैन, अन्तःकरण बन्न पाएन। अन्तःकरण बन्न नपाएपछि वृत्तिले कसरी बनाउँछ र? अब कसरी वृत्ति बनाउँछ? वृत्ति नै बनाउँदैन। अन्तःकरणै छैन भने के को वृत्ति? वृत्ति नै हुँदैन। अब त्यो ब्रह्म भएर बस्छ। स्वरूपको बोध भनेको यही हो, अखण्ड। यसैलाई भनिन्छ चरमावृत्ति। चरमावृत्ति शास्त्रले भन्यो, अखण्डाकार वृत्ति भन्यो यसैलाई। यसैलाई भन्यो ब्रह्मज्ञान भनेर भनियो, यसैलाई तत्त्व साक्षात्कार भनेर भनियो, यसैलाई स्वरूपको बोध भनेर भनियो। चरमावृत्ति किन भनेको? चरमावृत्ति भनेको चरम वृत्ति हो यो। अब यसपछि ब्रह्माका वृत्ति भइसकेपछि यो वृत्ति विज्ञानले अज्ञानलाई नाश गर्ने बित्तिकै अज्ञानको कार्य अन्तःकरण रहँदैन। अन्तःकरण नरहेपछि अन्तःकरणले अर्को वृत्ति बनाउँदैन। अन्तिम वृत्ति नै त्यही ब्रह्माका वृत्ति हो, अर्को वृत्ति बनाउनै सक्दैन, अब ऊ नै नष्ट हुन्छ।
अन्तःकरण नै नष्ट हुने भएको हुनाले, मन नै नष्ट हुने भएको हुनाले यसको वृत्ति बन्दैन। अब वृत्ति बन्दैन। वृत्ति नबनेपछि दुःख छैन, टेन्सन छैन, द्वैत छैन, भेद छैन, अखण्ड आनन्द स्वरूपको बोध हुन्छ। अब त्यसैले अहमको उद्देश्य गरेर ब्रह्मको विधान गरियो। अहम र ब्रह्मलाई चिनाइयो, व्यापक रूपलाई चिनाइयो। अहम म व्यापक हुँ भन्ने भयो, तपाईँ व्यष्टिबाट समष्टिमा पुग्नुभयो, सर्वज्ञ बन्नुभयो, सर्वशक्तिमान बन्नुभयो। ब्रह्मको उद्देश्य गरेर अहमको विधान गरेको हुनाले ब्रह्म पनि अपरोक्ष हुने भयो। अब पर टाढा नहुने भयो, अपरोक्ष नै हुने भयो। त्यसैले यसैलाई उपनिषदले के बतायो नि भन्दाखेरि अस्ते ब्रह्मे चितेद वेद परोक्ष ज्ञानमुच्यते, अहं ब्रह्मेति चेद वेद साक्षात्कार स उच्यते। उपनिषदमा यो कुरो बताइयो कि अस्ति ब्रह्मेति चेद वेद, यदि ब्रह्म छ, ब्रह्म यस्तो हो उस्तो भनेर भन्दछ भनेदेखि त्यो परोक्ष ज्ञान मात्रै हो। त्यसैलाई टाढा ठान्यो। अब यसले परोक्ष ज्ञान मात्रै ब्रह्म यस्तो छ उस्तो छ भनेर। अस्मि ब्रह्मेति चेत वेद, म त्यही ब्रह्म म हुँ भनेर यसरी भन्यो भनेदेखि ब्रह्म नै म भएर मानिसकेपछि आफ्नो अल्पता, अल्पज्ञता, अल्पशक्तिमान सबै कुरा गए। अब ब्रह्म भयो त सर्वज्ञ भयो, सर्वशक्तिमान भयो, सर्वव्यापक भयो, सबैतिर पुग्ने भयो। गुनासो दुईटैको समाप्त भए, जीवको गुनासो समाप्त भयो, ईश्वरको पनि गुनासो समाप्त भयो, दुईटै एक भए, जहाँ भेद छैन, जहाँ द्वैत छैन, अखण्ड आनन्द, परम आनन्द, ब्रह्म आनन्द, यो आनन्द स्वरूपको बोध हामीलाई यसरी भइरहन्छ। यो यसरी परम शान्तिको अनुभव गर्नुपर्छ। कसरी? त्यसैले एकान्तमा बसेर वाणीलाई मनमा लगेर विलय गर्ने हो, मनलाई लगेर बुद्धिमा विलय गर्ने हो, बुद्धिलाई बुद्धिको साक्षीमा लगेर विलय गर्ने हो, कुटस्थ साक्षीमा गर्ने हो। कुटस्थ साक्षीलाई लगेर निर्विकल्प स्वरूपको पूर्ण ब्रह्ममा लगेर लीन गराइसकेपछि अहम ब्रह्म हुन्छ। अहम के हुन्छ? अहम त ब्रह्म हुन्छ। परिच्छिन्न भएको शरीरभित्र मात्र बसेको चेतन त्यो आत्मा हो, यो त व्यापक भएको हुन्छ, व्यापकमा गएर मिल्दछ। यो अहम ब्रह्म भयो, यहाँ ब्रह्मस्वरूपमा स्थित हुन्छ, व्यापकतिर जान्छ यो। अब अखण्ड आनन्द, यसलाई अखण्डाकार वृत्ति भनिन्छ। जहाँ जहाँ केही पनि वृत्तिहरू छैन, खण्डितै छैन, खण्डितै हुँदैन केही पनि, सबैतिर ब्रह्मै ब्रह्ममा छ, अर्को केही पनि छैन। त्यसैले अखण्डाकार वृत्ति, चरमा वृत्ति, योभन्दा अर्को वृत्ति बन्दैन। अब त्यसै कारण चरमा वृत्ति यो हामीले विचार गरिरह्यौँ भनेदेखि आफ्नो स्वरूपको बोध भइरहन्छ। कहिले भएको छैन र अपरोक्ष रूपले आफ्नो स्वरूपको बोध त भइ नै रहेको छ, भइ नै रहेको छ। त्यसैले अब यहाँ जस्तो जस्तो हाम्रो इन्द्रियहरूले कल्पना गर्यो, इन्द्रियहरूले कल्पना गर्यो, त्यस्तै त्यस्तै कुरो प्राप्ति हुन्छ। यहाँ कोही वस्तु बाहिर भएर कल्पना गरेर पनि पाइन्छ, कोही वस्तु नभएर पनि कल्पना गर्दाखेरि कल्पनामा त्यो वस्तु पाइन्छ, काल्पनिक वस्तु पाइन्छ, कल्पना गर्दाखेरि काल्पनिक वस्तु पाइन्छ। शास्त्र यही बताइरहेको छ यहाँ। देह प्राणेन्द्रिय मनोबुद्ध्यादि विरूपादि वृत्ते समायोग तत्तद्भावोस्य योगिनः। हाम्रो देह छ, यो शरीर, प्राण छ, फेरि इन्द्रियहरू छन्, मन छ, बुद्धि छ, यी सब के हुन्? यो सब उपाधि हुन्, यी सबै उपाधि हुन्। यो उपाधिबाट जस जसको जुन उपाधि छन् त्यो जसको साथमा लाग्यो भनेदेखि त्यो व्यक्ति आउँछ, त्यसको चित्तवृत्ति संयोग हुन्छ। अब त्यसको चित्त त्यसमा लाग्छ। अब आफ्ना विषय छन्, देह, प्राण, इन्द्रिय, मन, बुद्धि आदिका आफ्ना विषयहरू हुन्छन्। त्यो विषयलाई चित्त लाग्ने बित्तिकै बस त्यो त गइगयो, चित्तको वृत्ति लागिहाल्यो। त्यही त्यही वस्तु त्यस्तै भावना गर्न थाल्छ, त्यस्तो भावना गरेपछि त्यस्तै त्यस्तै वस्तुहरू प्राप्त हुन थाल्दछ। अब वस्तु नभए पनि भावनाद्वारा प्राप्त हुन्छ, कल्पनाद्वारा प्राप्त हुन्छ। तपाईँले सम्झेपछि वस्तु छैन, वस्तु छैन तापनि सम्झेपछि आउँछ। यहाँ त्यो वस्तुको चित्र, त्यो वस्तुको आकार, त्यो वस्तुको वासना बन्छ। त्यसैबाट हामीलाई त्यही वासना नै जन्म मृत्युको चक्रमा पुर्याउने काम गर्छ। सन्निवृत्त्या मुने सम्यक सर्वोपरमणं सुखं सन्दृश्यते सदानन्द रसानो भव विप्लवः। चित्त र यो सब उपाधिहरू छन्, जो उपाधिद्वारा निवृत्त जो हुन्छ, चित्तबाट पनि बहिर्मुखी हुन पाए भएको छैन, उपाधिहरू पनि निवृत्त भए, त्यतिखेर के हुन्छ, ऊ पूर्ण उपरति हुन्छ उसलाई। अब उपरति केही पनि उसमा केही बाँकी रहँदैन, ऊ आनन्द स्वरूपमा स्थित हुन्छ। अब त्यो आनन्दको स्पष्ट रूपले हामीले अनुभव हुन थाल्दछ, देखिने होइन, आनन्दको अनुभव हुन थाल्दछ, अनुभव हुन थाल्दछ। चित्तमा के हुन्छ त? सच्चिदानन्द रसको चाहिँ अनुभवको चाहिँ बढ्दै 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 आउँछ। यो सच्चिदानन्द सत्स्वरूप म छु भन्ने, चित्त स्वरूप म जान्दछु, होस स्वरूपमा आउने, आनन्द स्वरूप म आनन्द स्वरूप छु, दुःख दिने वस्तु उहाँ केही छैन, आनन्द स्वरूप हो भन्ने यो आइरहन्छ। सच्चिदानन्द र मदेखि चित्त नचल्या हुनाले मदेखि बाहेक अर्को केही पनि छैन, म मात्रै छु, अद्वितीय स्वरूप छु भन्ने यस्तो बोध भइरहन्छ। यही ब्रह्मको चारवटा हिस्सा जो हो सत्य, चेत, आनन्द र अद्वितीय, यो बोध भइरहन्छ। हामीलाई अब कहीँ जानु पर्दैन, आफै बसी बसिकन, आफ्नै घर कोठामा बसी बसिकन पनि त्यो ब्रह्मानन्दको हामीलाई अनुभव हुन थाल्दछ। आफू ब्रह्मस्वरूप हो, ब्रह्म आनन्द स्वरूप हो, आफूलाई ब्रह्म मानेपछि त्यही आनन्दको हामीलाई अनुभव हुन थाल्दछ हामीलाई। अब यसैले यी सबै बाहिर उसलाई के हुन्छ त्यतिखेर, जब ऊ सबै जब साक्षी चेतनालाई लगेर ब्रह्ममा लगेर एकाकार गराउँछ, आत्मालाई लगेर ब्रह्ममा लगेर एकाकार गराउँछ, ब्रह्म र आत्मा दुईटा होइन भन्ने कुरो जब उसले निश्चय गर्छ, गर्ने बित्तिकै एक हुन्छन्, एक हुने बित्तिकै अब आत्मा बाहेक ब्रह्म बाहेक केही पनि रहँदैन। अब संसारका वस्तु देखिन्छ कि देखिँदैन नि, त्यसपछि ब्रह्म जानिसकेपछि संसारका वस्तु देखिन्छ कि देखिँदैन नि भनेर भन्दाखेरि संसारका वस्तु फेरि पनि देखिन्छ, नदेखिने होइन। आफू ब्रह्मानन्दमा चुर्लुम्म डुब्यो, ब्रह्मस्वरूपको अनुभव पनि हुन्छ, भए पनि बाहिरको वस्तु पनि देखिन्छ, नदेखिने होइन। तर त्यो कस्तो हुन्छ है, मिथ्या रूपले देखिरहेको हुन्छ। त्यो कस्तो मिथ्या रूपले देखिरहेको हुन्छ, स्वप्नको वस्तुहरू झैँ। स्वप्नको वस्तुलाई जाग्रतमा आएर मिथ्या सिद्ध भए झैँ, स्वप्न देखुन्जेल त त्यो पनि सत्य नै लागिरहेको हुन्छ। स्वप्नको वस्तुलाई जाग्रतमा आएपछि त्यो वस्तु देखा चाहिँ हो, तर वस्तु देख्दा चाहिँ वस्तु चाहिँ केही पनि छैन, स्वप्नका वस्तुहरू केही पनि छैन, केवल देखा मात्रै हो। त्यस्तै यो सारा दृश्य जाग्रतका वस्तुहरू पनि उसका लागि सधैँभरि देखा मात्र हुन्छ, यो वस्तु हुनुमा छैन, यो मिथ्या निश्चय गरिसकेको छ उसले त अब हो। यसैले यो चाहिँ आइरहन्छ। यो सारा द्वैत प्रपञ्चहरू किन आइरह्यो त? नदेखिनु पर्ने नि त। ब्रह्मानन्दको अनुभव भइसकेपछि ब्रह्मस्वरूपमा स्थित भइसकेपछि अब त देखिन नपर्ने नि, यो द्वैत प्रपञ्च मिथ्या वस्तु किन देखिनु पर्यो, नदेखिनु पर्ने हो भन्ने कतिको भनाइ आउँछ। तर के हुन्छ भनेदेखि यो संसार त यो ब्रह्मज्ञानीको मात्र संसार होइन, यो अज्ञानीको पनि संसार हो यो। अनि यही ब्रह्मज्ञान भर्खरै प्राप्त गरेको व्यक्तिको पनि शरीर नाश तुरन्त हुँदैन। यसको पनि ब्रह्मज्ञान गर्यो भन्दैमा शरीर नाश हुन्छ होइन, शरीर त प्रारब्धबाट खडा भएको छ। जुन दिन प्रारब्ध समाप्त हुन्छ त्यही दिन मात्र यो थुल शरीर जान्छ, होइन भनेदेखि यो ढल्नेवाला छैन, रहिरहन्छ। त थुल शरीर रहिरहेपछि यसको प्रारब्ध भोग गर्नको लागि यसले आफ्नो प्रारब्ध कर्म अनुसार यसले सुख र दुःख त भोग्नु परिहाल्छ नि। त्यही मिथ्या वस्तुलाई नै भोगेर बसिरहन्छ। शरीर पनि मिथ्या, द्वैत प्रपञ्च पनि मिथ्या, विषय भोग पनि मिथ्या, मिथ्या शरीरले मिथ्या संसारमा भएको मिथ्या वस्तुहरूलाई भोग गरिरहन्छ। त्यसैले प्रारब्ध सन्जेलसम्म उसको यो शरीर रहिरहन्छ, रहिरहेको हुनाले उसले संसारलाई देखिरहन्छ, किनकि उसले त्यो प्रारब्धलाई भोगेर सक्नुपर्छ। यो प्रारब्ध कर्मको त्यस्तो कर्म हो जुन भोगेर मात्र समाप्त हुन्छ, ज्ञान गरेर प्रारब्ध नष्ट हुँदैन। त्यो विचार गर्नुहोस्। ब्रह्मज्ञान भइसक्दाखेरि पनि प्रारब्ध कर्म जो भोग्नु भएर अहिले आइसकेको छ त्यो चाहिँ नाश हुँदैन। ज्ञानीले पनि प्रारब्ध कर्म त भोग्नुपर्छ भनेको पनि यही हो। यद्यपि उसले मैले म भोक्ता हुँ भन्दैन, उसले म भोग्नेवाला भोक्ता हुँ भनेर ठानेको हुँदैन। उसले नठाने पनि शरीर त छ त उसको, त्यो शरीरले ठानेर भोगिरहन्छ। उसले अब शरीरद्वारा भोग भइरहेको हुन्छ। शरीर पनि आत्माको होइन, प्रारब्धको, त्यो प्रारब्ध पनि आत्माको हुँदैन, शरीरको हुने हो। शरीरको हुने भएको हुनाले त्यो प्रारब्ध सम्झेर शरीरले भोगिरहन्छ। अब सुख पनि पाउँछ, दुःख पनि पाउँछ। पूर्वजन्ममा शुभ कर्म गरे भएदेखि अहिले ज्ञान प्राप्त गरेको व्यक्तिले शुभ कर्मको फल सुख पनि पाइरहन्छ। यदि पूर्वजन्ममा दुःख गरेको छ र दुःखको भोग्ने पालो आएको रहेछ भनेदेखि ब्रह्मज्ञानी भइसक्दाखेरि पनि दुःख पाइरहन्छ। शरीरमा विभिन्न किसिमका रोगहरू आइरहन्छन्, दुःख रोग दुःख हो नि त, आइरहन्छ। मान्छेले देख्दाखेरि चाहिँ हेर यस्तो मान्छे ब्रह्मज्ञानी भइसक्दाखेरि पनि त्यसलाई चाहिँ कस्तो रोगले सतायो, रोग लागेको चाहिँ कस्तो होला भन्छन्। त्यो उसले पहिलो जन्ममा गरेको, पूर्वजन्ममा गरेको शुभ र अशुभ कर्मको फल भोगिरहेको छ, उसको शरीरले भोगिरहेकै छ। किनकि भोग गर्ने त शरीर हो, भोगायतनम शरीरम, शरीर नै भोग गर्ने साधन हो। यसरी ऊ के हुन्छ, ऊ ब्रह्म भइसक्दाखेरि पनि, ब्रह्म ज्ञान प्राप्त भइसकेर ब्रह्मस्वरूप भइसक्दाखेरि पनि शरीर रहिरहन्छ, उसको प्रारब्ध भोग्नको लागि संसार रहिरहन्छ। मिथ्या शरीरले मिथ्या संसारको भोग गरिरहन्छ, मिथ्या भोग गरिरहन्छ। यसरी। अनि फेरि यो संसार त कहाँ देखियो त? त्यसो भए यो मिथ्या संसार देखिने नि त ठाउँ त चाहियो नि त, त्यो साँच्चै खडा भएको हो नि त, यो होइन, यी त देखेका मात्र हुन्। यो कहाँ देखियो? ब्रह्ममा देखियो, ब्रह्ममै देखेको हो, ब्रह्मदेखि भिन्न होइन, ब्रह्मदेखि भिन्न होइन, ब्रह्मदेखि भिन्न देख्दा असत वस्तुको रूपमा पनि सारा संसार, मिथ्या वस्तुको रूपमा पनि सारा संसार जो देखिरहेको छ यो पनि कसरी देखिन्छ भने ब्रह्ममा नै देखिन्छ। यो ब्रह्ममा छ त, ब्रह्ममा जगत छ त, फेरि संसार छ त, प्रश्न फेरि उठाउन सकिन्छ। भन्दाखेरि ब्रह्ममा संसार अज्ञानीहरूका लागि त छँदैछ, देखिछ, मुमुक्षुहरूका लागि पनि ब्रह्ममा यो संसार छ, ब्रह्मबाटै उत्पन्न हुन्छ, ब्रह्ममै स्थित रहन्छ यो संसार, ब्रह्ममै गएर लय हुन्छ। ज्ञानीहरूका लागि चाहिँ नि यो संसार छैन, यो वस्तु देखा मात्र हो भन्ने निश्चय हुन्छ। जसरी एउटा उदाहरण दिन्छ, जसरी हामीले त्यो जिरा मरिच पिन्छौँ नि, जिरा मरिचमा त्यो मरिच जो छ, त्यो मरिचमा पिरोपना कसले हालिदियो? कसैले हालेको छैन, उसैमा छ त्यो सबै। पिरोपना आफैमा भए चाहिँ, मरिचमा पिरोपना आफैमा भए चाहिँ, तिलभित्र तोरीभित्र तेल आफै भए चाहिँ, कसैले हालिदिएको छैन, आफै भए चाहिँ। त्यसै गरी आत्मा अथवा ब्रह्ममा जगत छ, त्यसै गरी छ। सत असत, जड चेतन, शुभ अशुभ अथवा चाहिँ मृतक जीवित आदि के छ, यो सब के अरे ब्रह्मदेखि, ब्रह्मा चतुर्मुखी ब्रह्मादेखि लिएर हिरण्यगर्भदेखि लिएर तीर्ण पर्यन्त सम्पूर्ण जगत सत र असत रूपमा देखिन्छ, सत र असतमा देखिन्छ तापनि सबै ब्रह्मरूप हो है, ब्रह्मरूप हो, सबै सबै ब्रह्मरूप हो। किनकि ब्रह्मभन्दा भिन्न केही पनि छैन यहाँ, अर्को दोस्रो वस्तु हुन सम्भवै छैन, किनकि ब्रह्म त व्यापक हो। यी ब्रह्मलाई व्यापक मान्नु भएन त तपाईँले मान्नु भएन भन्दैमा ब्रह्म व्यापक नहुने होइन भाइ, ब्रह्म त सधैँ स्वतः व्यापक छँदैछ। अनि अब ब्रह्मदेखि बाहेक अर्को, ब्रह्मलाई व्यापक मानिसकेपछि ब्रह्मदेखि बाहेक अर्को वस्तु हुन सम्भवै छैन। त्यसैले सारा प्रपञ्च मिथ्यारूमा देख्दाखेरि पनि, द्वैतमा भिन्न रूपमा देख्दाखेरि पनि यो ब्रह्म नै हो, ब्रह्म सिवाय केही पनि छैन। घैँटो गाग्रो आदि जे रूपमा देखे पनि माटो नै देखे झैँ कटकुड्यादिकम सर्वम मृत्तिका मात्रमेव च, घैँटा गाग्रा आदि जति पनि माटाका भाँडाकुँडाहरू छन् ती सबै देखे झैँ, ती सबै के हुन्छ माटो मात्र, माटो सिवाय केही पनि छैन। जसरी त्यसै गरी यो सम्पूर्ण चराचर जगतमा जे जे वस्तु देखेका छन् ती सबै वस्तुहरू ब्रह्म नै देखा परेका छन्, ब्रह्म नै। किनकि त्यो सबै वस्तुमा ओतप्रोत भएर ब्रह्म बसेको छ। ब्रह्मको सत्ताले गर्दाखेरि त्यो छ, सत्ताको छ हुनुपना, ब्रह्मको हुनुपना, ब्रह्मको सत्ताले गर्दाखेरि र ब्रह्म ती सारा मिथ्या वस्तुमा पनि ओतप्रोत भएर बसेका हुनाले यी वस्तुहरू पनि देखा परिरहेका छन्, नत्र भने उनीहरूमा कुनै देखा पर्ने कुनै लक्षणै हुँदैन थियो। उनीहरूमा स्वयं प्रकाश पनि होइन उनीहरू त हो। यसैले आत्मसत्ताले गर्दाखेरि व्यापक भएको जो आत्मसत्ता हो, व्यापक सत्ताले गर्दाखेरि, आत्माको सत्ताले गर्दाखेरि सबै सत्य जस्तै लागिरहेको छ। अब यसमा दुई थरी छ। यदि सारा संसारलाई आफूभन्दा भिन्न देखिन्छ भने, देख्छौ भने त्यसलाई असत भनेर मान। आफूभन्दा भिन्न देखिने बित्तिकै भिन्न छैन, देख्यो त्यसलाई असत, छँदै छैन, भएको वस्तु देखा होइन, नभएको वस्तु देखा हो, मिथ्या भएर भनिन्छ हामीले। सत असत दुवै के हुन्? चित्तको स्फुरण मात्र हो यो। सत र असत दुवै के हो? चित्तको स्फुरण मात्र हो यो। स्फुरण नभए जगतको अत्यन्ताभाव भइहाल्दछ। चित्त स्फुरण भयो जगत देखिन्छ, चित्तको स्फुरण भएन, स्फुरण हुनु नबित्तिकै जगतको अत्यन्ताभाव, जगतै छैन। अब जगत त चित्तको स्फुरणमा हुँदो रहेछ नि त। हो, तपाईँले चित्तलाई स्फुरण गर्ने कि नगर्ने, चित्त चलाएर बस्ने कि नबस्ने तपाईँको खुसीको कुरा हो। त्यसैले यदि चित्तलाई नफुलाइकन शान्त भएर बस्ने हो भने जगतको अत्यन्ताभाव भइहाल्दछ। त्यसरी एउटा दृष्टान्त के दिन्छ भन्दाखेरि घैँटो बनाएको छ एउटा कुमालेले, घैँटो बनाएको छ, त्यो घैँटो फुटे पनि र घैँटो नफुटे पनि कुमालेमा कुनै विकार आउँदैन। आउँछ त? घैँटो बसिरहेको छ भने पनि कुमालेमा कुनै विकार आउँदैन, बनाउनु त कुमाले हो, कुनै विकार आउँदैन उसमा। त्यो घैँटो फुट्यो भने पनि कुमालेमा विकार आउँदैन। ऊ त किनभने भिन्दै हो, ऊ त घैँटोभन्दा भिन्दै भएको हुनाले उसमा विकार आउँदैन। त्यसै गरी चित्त स्फुरण भए पनि र चित्त स्फुरण नभए पनि आत्मामा कुनै पनि विकार आउँदैन, किनकि आत्मा त भित्र छुट्टै अलग्ग भएर बसिरहेको छ। अलग्ग भएर बसेको हुनाले चित्त स्फुरण भयो भने, स्फुरण भएर द्वैत संसार देख्यो भने पनि आत्मामा कुनै विकार आउँदैन र चित्त स्फुरण भएन भने पनि आत्मामा कुनै विकार आउँदैन। त्यसैले आफू त छुट्टै अलग्ग हो, छुट्टै छ यो देहभन्दा, इन्द्रिय मन बुद्धि आदिभन्दा, संसारभन्दा अलग्ग भएको हुनाले आफूमा कुनै पनि विकार आउँदैन। यो देह, यो संसार कस्तो तमो रूप हो, यो तमो रूप हो, यो तमोमय हो, यो तमो रूप भएको हो। आत्मा प्रकाश रूप हो। तमो भनेको अन्धकार, जगत चाहिँ अन्धकार रूप हो, अन्धकारमय छ। आत्मा चाहिँ प्रकाश रूप छ। याद गर्नुहोस् है, प्रकाश रूप छ। सूर्यमण्डलमा रात्रि नदेखिए चाहिँ, सूर्यमण्डलमा घाम लागेको बेलामा, झलमल्ल घाम लागेको बेलामा त्यहाँ त्यो सूर्यमा कहीँ रात्रि हुन्छ? कहिले हुँदैन, किनकि सूर्य झलमल्ल लागिरहेको छ कि को रात्रि हुन्। सूर्यमा रात्रि नदेखिए चाहिँ आफूलाई स्वयं प्रकाश स्वरूप आत्मा भनेर जानिसकेपछि अब त्यो तमो रूप जो संसार हो त्यो तमो रूप संसार देखिँदैन, किनकि आफ्नो आत्मप्रकाशले सारा प्रकाशित गरिसकेको छ। आत्मा सर्वत्र व्याप्त भएको हुनाले सबैतिर त्यही आत्मै आत्मा मात्र, अरू केही पनि देखिँदैन। आत्मैव तद् इदं विश्वं सृजते सृजते प्रभो त्रायते त्राति विश्वात्मा रियते हरते ईश्वर। भगवान कृष्ण यहाँ उद्धवलाई ज्ञान दिँदै भन्नुहुन्छ कि यी सारा चराचर जगत आत्मा मात्र हो। आत्मैव तद् इदं विश्वम, यो सम्पूर्ण विश्व ब्रह्माण्ड नै आत्मा हो। त्यसैले हामी त्यो आत्मस्वरूपमा स्थित भएर बस्न सक्नुपर्दछ। हामीले आफू स्वयं प्रकाश भएको हुनाले तमोरूप संसार अब रहँदैन। आफू स्वयं प्रकाश आत्मा, आत्मा प्रकाशित भइरहेछ, अपरोक्ष अनुभव भइरहेछ, प्रकाश स्वरूप भएको हुनाले अब त्यो तमोरूप संसार कहाँबाट देखिने? आत्माले त्यो तमोको अन्धकारलाई नाश गरिसकेको छ प्रकाशले। आत्माको स्वयं प्रकाशताले त्यो देखिएको सारा वस्तु नष्ट गरिसकेको छ। अन्धकार र प्रकाशको विरोध भएको हुनाले आत्मा प्रकाश स्वरूप छ, जगत अन्धकार स्वरूप छ। अब जो अन्धकार स्वरूप जगत देखिरहेको छ यो स्वरूपको बोध नभएको हुनाले आत्माको स्वरूपको बोध भएपछि आत्मा प्रकाशमा सारा जगतहरू के हुन्छन्? हराएर जान्छन्, बिलाएर जान्छन्, त्यो देख्दै देख्दैन। अब आत्मा मात्र देखा पर्दछ। यस्तो हामीले विचार गर्नुपर्छ। आफूलाई स्वयं प्रकाश स्वरूप मानिसकेपछि, जानिसकेपछि तमोरूप संसार पनि देखिँदैन। त्यो नदेखिसक्दाखेरि पनि शरीरमा स्वाभाविक चेष्टा चाहिँ हुन्छ नि, फेरि याद गर्नुहोस् है, फेरि मान्छे यहाँनिर चिप्लिन्छन्। फेरि शरीरको स्वाभाविक चेष्टा चाहिँ हुन्छ, तर स्वाभाविक चेष्टा हुन्छ तापनि त्यो कस्तो छ भन्दाखेरि त्यसको वासना बन्दैन। उसले ऊ कस्तो हुन्छ, अर्धनिद्राको व्यक्तिको जस्तो चेष्टा छ। उसो अभिमान रहित हुन्छ, कुनै अभिमान हुँदैन, त्यो के अभिमान छैन, अभिमान रहित चेष्टा हुन्छ जसले वासना बनाउँदैन। यसले वासना पटक्कै बनाउँदैन। ज्ञान भएपछि इच्छा हुँदैन, तर स्वाभाविक चेष्टा चाहिँ हुन्छ। ज्ञान भएपछि यस्तो भोग गरौँला भने इच्छा चाहिँ हुँदैन, इच्छा नाश भइसकेको हुन्छ। तर स्वाभाविक चेष्टा जो हो, स्वाभाविक चेष्टा चाहिँ भइरहेको हुन्छ। यो जस्तो मान्छे आँखा हेर्ने, आँखा चिम्लिने पनि भइरहेको हुन्छ, कानले सुनेको पनि सुनिरहेकै हुन्छ, नाकले श्वास प्रश्वास गर्न पनि गरिरहेको हुन्छ। यो स्वाभाविक चेष्टा हो नि। श्वास प्रश्वास पनि भइरहेकै हुन्छ, हिँड्ने काम पनि भइरहेको हुन्छ, खाने काम पनि भइरहेको हुन्छ, सारा व्यवहार भइरहेको हुन्छ। त्यो सबै भइरहँदाखेरि पनि स्वाभाविक चेष्टा हुने, यो स्वाभाविक चेष्टा भइरहन्छ। त्यो हुँदाखेरि पनि वासना बन्दैन। यो कस्तो है, तपाईँले अनुभव गर्नुभएको होला, कसैले कोही मान्छे चाहिँ अर्धनिद्रामा छ, अर्धचेतन अवस्था, निद्रा होइन अर्धचेतन भन्नुहोस्, मानिलिनुहोस्, एउटा कोही व्यक्तिलाई अपरेसन गरेको छ, अपरेसन गरेर ल्याएको थियो। पहिला अपरेसन गर्ने त सुँगाइदिन्छ, लट्ठ्याउलाई सुँगाइदिन्छ, सुँगाइदिएपछि लट्ठ्यो, लट्ठेपछि अपरेसन गर्यो, उसको रोग सबै फाल्यो, अझै बिस्तारो त्यसलाई अब बाहिर कोठातिर ल्याउँछ, अपरेसन थिएटरबाट बाहिरतिर ल्याउँछ, अनि बिस्तारो त्यसको होस खुल्दै आउँछ, अनि आफ्नो आफन्तले त्यसलाई बोलाउँछन्, तपाईँलाई कस्तो छ भनेर बोलाउँछ। पहिला ठिक छ भनेर सुन्छ, कि के गरेको छ जे भने एउटा प्रश्न गर्छ, त्यसको जवाफ त्यो अपरेसन गरेको व्यक्तिले जो अर्धचेतनमा छ त्यसले विस्तार रूपमा दिएको हुन्छ। त्यो जवाफ दिँदाखेरि उसले शरीरमा अभिमान गरेको छैन, यो मेरो मान्छे भनेर चिने पनि छैन, कोसँग बोलिरहेको छ भने थाहा पनि छैन, तर स्वाभाविक रूपले चेष्टा भइरहेछ, बोलिरहेछ, उसले स्वाभाविक चेष्टा भएर बोलिरहेछ, तर के बोल्यो भन्ने कुरो चाहिँ उसलाई थाहा छैन। थाहा नभएको हुनाले त्यसलाई कुनै वासना पनि बन्दैन। यो त्यसलाई वासना बन्दैन। वासना नबनेपछि अब वासना क्षय हो मोक्ष, वासनाको क्षय हुने के हो, मोक्ष हो र यसै शास्त्रले बताइरहेको छ। त्यसरी वासनाको क्षय गर्नुपर्छ हामीले। ज्ञान गरिसकेपछि वासनाको क्षय भयो भने मुक्ति भयो, कैवल्य मोक्ष भयो, तत्त्व साक्षात्कार भयो। होइन भनेदेखि अरू त जन्म मरण यहाँसम्म के स्वर्ग गए पनि फर्केर आउनुपर्ने, ब्रह्मलोकै पुगेको छ भने फर्केर आउनुपर्ने, शिवलोकै पुगेको छ भने फर्केर आउनुपर्ने, ब्रह्मा विष्णुलोकै वैकुण्ठमै पुगेको छ भने पनि फर्केर आउनुपर्छ। मुक्ति त्यसैले मुक्तिको पनि चार प्रकारका मुक्तिहरू छुट्टै बताएको छ। कैवल्य मोक्षदेखि बाहेक अर्का चार प्रकारका मुक्तिहरू छन्। त्यसैले त्यो मुक्तिहरू पाउँछ उसले, सालोक्य, सामीप्य, सारूप्य, सायुज्य आदि मुक्तिहरू पाउँछ उसले। यी चार प्रकारका मुक्तिहरू कस्ता हुन् त भन्दाखेरि पुण्य छन्जेल भोग्ने हो, सुख भोग्ने हो। पुण्य समाप्त भएपछि त्यो पुण्य लोकबाट झरेर फेरि यही कर्मभूमिमा आउँछ, यही कर्मभूमिमा आउँछ हो। त्यसैले आफू पुण्य भएर स्वर्ग जानुभन्दा, अरू देवी देवताको लोकमा जानुभन्दा यहीँ बसेर निष्काम कर्मद्वारा आफू गरेका सम्पूर्ण कर्महरू परमात्मामा अर्पण गरेर आफू ब्रह्मस्वरूप भएर बस्नु योभन्दा ठुलो सौभाग्य के होला र? यो पाउनको लागि त सत्सङ्ग बाहेक अन्यत्र कहीँ गएर पनि पाइँदैन। फेरि केवल सत्सङ्गमा मात्रै पाइन्छ यो, केवल सत्सङ्गमा पाइन्छ, अन्यत्र पाइँदैन यो। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार। त्यो सत्सङ्ग भनेको यस्तो छ कि जसले सत्सङ्गले गरेको छ उसलाई त त्यो सत्सङ्गले उसलाई जीवबाट शिवमा पुर्याइदिन्छ, जन्ममृत्युको चक्रबाट छुटाएर अमर बनाइदिन्छ, कहिले नजन्मिने कहिले नमर्ने अमर बनाइन्छ।
त्यसैले हाम्रो वास्तविक स्वरूप पनि अमर स्वरूप नै हो। आत्मा जहिले पनि अमर छ, आत्मा कहिले पनि मरणशील छैन। न भवत्यमृतम मर्त्यम न मर्त्यम अमृतम तथा प्रकृतेरन्यथा भावो न कथञ्चित भविष्यति। माण्डूक्य कारिकामा यसो बताउनुहुन्छ कि कुनै वस्तु मरणशील होला, त्यो अमर बन्न सक्दैन। शरीर मरणशील हो, यो अमर कहिले बन्दैन। अमर वस्तु जो आत्मा हो यो पनि मरणशील कहिले पनि छैन। यस्तो आत्मामा हुँ भनेर हामीले जान्नुपर्छ भन्दै आज समाप्त गरौँ। समय भयो जस्तो छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।